नमस्कार सबैमा। आज चाहिँ हामी हाम्रो साथीहरूको रेकमेन्डेसनमा मार्दी ट्रेकको लागि जान लागिरहेका छौँ। आज चाहिँ ठ्याक्कै सामानहरू ट्याक्क रेडी सेडी गरेर साथीलाई म यहाँ कुरिरहेको छु। दुईजना जाउँला भनेर हामी आज चाहिँ मार्दी ट्रेकको लागि आज बिहान ठ्याक्कै 8 बजिरहेको छ। अब हामी चाहिँ मार्दी ट्रेकको लागि यहाँ काठमाडौँबाट बाइकमा आज चाहिँ प्रितम देउरालीसम्म पुगौँ भन्ने हाम्रो लक्ष्य हो। अहिले चाहिँ हामी यहाँ कुरिन्टार आइपुगेछौँ। एकदमै बाटो चाहिँ धुलै धुलो धुलै धुलो धुलै धुलो रहेछ। अनि त्यसमाथि पनि यो कुरिन्टार र मलेखुको ठ्याक्कै बिचमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ र 11 बजेदेखि 2 बजीसम्म चाहिँ त्यहाँ गाडी रोक्दो रहेछ। त्यही भएर तपाईँहरूलाई पनि आउँदै हुनुहुन्छ, रिसेन्टली आउँदै हुनुहुन्छ भने चाहिँ कि काठमाडौँबाट बिहानै हिँडेर 11 बजे कट्ने तरिकाले आउनुहोला। हामी खाना खानको लागि चाहिँ यहाँ बन्दीपुर, टक्क बन्दीपुरमा आइपुगेछौँ। टक्क यहाँबाट अब खाना खाएर हामी हाम्रो डेस्टिनेसनतिर जाने प्रयास गरिरहेछौँ। टक्क हाम्रो दादा चाहिँ यहाँ खाना लिँदै हुनुहुन्छ, चिसो चिसो। पोखरा जाने बाटो चाहिँ अहिले एकदम राम्रो बनाएको रहेछ यहाँ यो तनहुँबाट कटेपछि चाहिँ।
पोखराको पृथ्वी चोक आइपुग्यो अहिले चाहिँ।
ठ्याक्कै तपाईँहरू गाडीबाट आउन चाहनुहुन्छ भने चाहिँ पोखरा झरेर धुम्पासम्म आउँदा मिल्ने रहेछ। अब बाइकबाट चाहिँ माथि प्रितम देउरालीसम्मै पुग्न सकिने रहेछ। अहिले ठ्याक्कै हामी चाहिँ बाटोको कारणले गर्दा अलिक ढिला ढिला आइपुग्यौँ आज। अहिले ठ्याक्कै 4 बजिरहेछ।
अब लगभग हामी डेस्टिनेसनमा लगभग आधी घन्टातिरमा अब लगभग पुग्छौँ होला। त्यहाँबाट चाहिँ भोलिबाट चाहिँ हाम्रो ट्रेक। गुड मर्निङ सबैजनामा। अब आज चाहिँ हाम्रो यो सेकेन्ड डे यो प्रितम देउरालीमा हामी चाहिँ यहाँ यो गेस्ट हाउसमा हिजो साँझ बसियो। अब चाहिँ हाम्रो ट्रेक ठ्याक्कै मार्दी हिमालको ट्रेक चाहिँ अब सेकेन्ड डे ट्रेक। अब हामी बिहान हिँड्न लागिरहेछौँ। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने लगभग काठमाडौँबाट डाइरेक्ट यहाँ प्रितम देउरालीसम्म चाहिँ अब बाइकबाट पनि राम्रोसँग आउन सकिने रहेछ। त्यस्तै गरेर अब पोखराबाट अहिले चाहिँ अब यहाँ खासै सिजन नभएको कारणले गर्दाखेरि प्याकेजमा बस्दाखेरि पर पर्सन चाहिँ हामी 1700 1700को दरले पर पर्सन पर नाइट हामी बस्यौँ। अब हेरौँ माथि त झन् अब अलि रेट बढ्यो होला। अब हामी यहाँबाट अब निस्क्यौँ। हस् त, धन्यवाद। गुड मर्निङ सबैमा। यो चाहिँ आज हामी मार्दी ट्रेकको second day nice view lodge and restaurant भन्ने यो प्रितम देउरालीमा यस राम्रो हस्पिटालिटी रहेछ। अनि अब चाहिँ हामी बिहानको ब्रेकफास्ट गरेर हामी चाहिँ अब मार्दी ट्रेकको लागि तयारी, ब्रेकफास्ट अब गरेर अब तयारी लगभग भइसकेको छौँ। अब यो हाम्रो यो रेस्टुरेन्टको लजको चाहिँ फेसिलिटी एकदम राम्रो रहेछ। यो चाहिँ किचन भयो, यता टक्क डाइनिङ हल। हाम्रो दादा चाहिँ उहाँ चिया लिँदै हुनुहुन्छ। अनि हामी टक्क अब बेलुकी राति पनि रमाइलो हुने रहेछ। यहाँ टक्क दाउरा ट्याक्क भएपछि यो पुरै हलै एकदम तातो हुने रहेछ। बस चाहिँ हाम्रो ट्याक्क यहाँसम्मै आउँदो रहेछ। यहाँ जुन यो देखेको यो पछाडिको त्यो बसै हो, बस चाहिँ यहीँसम्म आउँदो रहेछ। अब बाटो पनि यहीँसम्म मात्रै रहेछ। अब बाइक, स्कुटी, गाडी जेबाट आउनु चाहनुहुन्छ भने पनि ठ्याक्कै यहीँसम्म आउने रहेछ। त्यस प्रितम देउरालीको अब यहाँबाट चाहिँ अब हाम्रो आज मेन डेस्टिनेसन भनेको चाहिँ अब डे टूको चाहिँ अब आज हाई क्याम्प भएर बस्ने। कताबाट जाने, तल कि माथि? लान्द्रुक एबिसी जाने। यहाँ तल हो? ए फरेस्ट क्याम्प। बिहान बिहानै हाम्रो साथीहरू आइसक्नु भएको छ। अहिले प्रितम देउरालीमा पनि लजहरू, होटलहरू चाहिँ एकदमै राम्रो राम्रो र एकदमै पहिलाको भन्दा एकदमै धेरै बनाएका छन्। रुटहरू जस मजाको रहेछ रुटहरू चाहिँ, रमाइलो।
रमाइलो हुँदैछ है सोल्टियो। सोध्न लोकी होला, त्यो हेर्न लोकी होला। खै खुकुरी कहाँ हुनुहुन्थ्यो?
डे टू
मरलाई त
जस तल प्रितम देउरालीबाट माथि फरेस्ट क्याम्पसम्म जाँदाखेरि चाहिँ प्राय यो हिँड्ने रुट चाहिँ प्राय प्राय उकालो पनि त्यति साह्रो उकालो होइन, अनि प्राय प्राय यस्तो राम्रो रुट रहेछ, तेर्सो तेर्सो टाइपको। हिमालहरू चाहिँ एकै घन्टामा हिँडेर पुगिन्छ जस्तो देखिन्छ यहाँबाट। ओ अन्नपूर्ण।
तर हामी चाहिँ आधा घन्टामै पुग्छौँ जस्तो आँट गरेका छौँ।
हाम्रो यता चाहिँ हाम्रो भियतनामी साथी हुनुहुन्छ, नेपाली भाषा बोल्न जान्नुहुन्न, त्यही भएर म उहाँलाई भियतनामबाटै मैले बोलाइरहेको छु।
हेलो
चनो नि बाबा एकदम ठिक छ, उहाँलाई मैले गाइड गर्दै लगिरहेको छु।
सानो सानो
हेरौँ अब माथि हाम्रो बिहानको खाना चाहिँ फरेस्ट क्याम्प, अब त्यो कटियो भने पनि लो क्याम्पमा चाहिँ गएर खाउँ कि भनेको, अब हेरौँ। अब म यसको बराह मन्दिर प्रवेशद्वार हामी प्रितम देउरालीबाट अगाडि भन्छ लगभग हिँडेर 2 घन्टा जति माथि आइसक्यौँ। अहिले यो मन्दिर प्रवेशद्वार हुँदै जानुपर्ने रुटमा आइपुगेछौँ। ट्याक्क यहाँबाट चाहिँ पारी हिमालहरू देखिन थालेछ। ए यहाँ माथि होमस्टे पनि रहेछ। अहिले यस बाटोमा धेरै नै होमस्टेहरू भइसकेको रहेछ। योभन्दा पहिले चाहिँ अब त्यस्तो खासै थिएन। त्यस अहिले चाहिँ धेरै नै रहेछ। तपाईँहरू आउन चाहनुहुन्छ भने यस्तो बस्ने खानेको लागि चाहिँ त्यति साह्रो प्रब्लम लिइराख्नु पर्ने जरुरत छैन। म यहाँबाट चाहिँ लगभग फरेस्ट क्याम्प आधी घन्टा जतिमा पुग्छ भन्ने यहाँ हाम्रो गेस्ट हाउसको हाम्रो दाइले भन्दै हुनुहुन्छ। अब लगभग हामी आधी घन्टा 1 घन्टाभित्रमा हामी फरेस्ट क्याम्प पुग्छौँ। यस्तै छ है बाटो, यसो घाम लागेछ। हामी तल देउराली प्रितमबाट हिँडेर लगभग 2.5 घन्टामा यो दुधखर्कमा आइपुगेछौँ। अब अलिक मजाले हिँड्न सक्नेहरूलाई चाहिँ 2 घन्टामै आइपुग्ने रहेछ। अब यहाँबाट फरेस्ट क्याम्प चाहिँ चाँडै आइपुग्छ होला। ऊ त्यो पारीदेखि नै चाहिँ घान्द्रुक बजार। हामी चाहिँ अब यता जाने हो फरेस्ट क्याम्पतिर। हामी चाहिँ अहिले ठ्याक्क 11:30 भयो। लगभग हामी तलबाट देउरालीबाट 7:30 हिँडाइले लगभग 3.5 घन्टामा हामी यहाँ फरेस्ट क्याम्प आइपुग्यौँ। होटल रेस्ट क्याम्प। हामी अब यहाँबाट खाना खाएर अब लगभग 4 घन्टामा माथि हाई क्याम्प पुगिन्छ भन्ने यहाँ हाम्रो यहाँ लजको दाइहरूले भन्नुभएको थियो। अब हामी हाई क्याम्पको लागि हिँड्ने तर्खरमा छौँ। ऊ माथि चाहिँ हाम्रो माछापुच्छ्रे फिस्टेल। ट्याक्क हामी चाहिँ अहिले रेस्ट क्याम्प 12:30 बजीतिर लगभग आइपुगेछौँ। खाना हामीले ठ्याक्कै यहीँ खायौँ। तल फरेस्ट क्याम्पमा पनि खाने प्लान त थियो, तर अलि माथि नै चढौँ भन्ने भएर हामी चाहिँ ठ्याक्कै यो रेस्ट क्याम्प आएर खानासाना बिहानको खाइयो। ठ्याक्कै माछापुच्छ्रे चाहिँ ऊ त्यहीँ देखिन्छ। यो चाहिँ होटल यहीँ भएको छ। चराहरू। हामी चाहिँ अहिले लोक्याम मन्दिर जस हिँड्न चाहिँ आज एकदमै शीतल भइरहेछ। ठ्याक्कै अहिले 2 बजे चाहिँ हामी लो क्याम्प आइपुगेछौँ। हामी चाहिँ यता ठ्याक्कै देउराली प्रितम देउरालीबाट आयौँ। त्यो रुट हुँदैछ यो बाटो आउँछ भने अब अरू तपाईँ अब पछि हाई क्याम्पबाट बेस क्याम्पबाट फर्किँदाखेरि अर्को रुट युज गर्छु भन्नुहुन्छ भने यहाँ अर्को रुट पनि रहेछ, यो तल्लो रुट हो, त्यहाँबाटै जान मिल्छ। ए यहाँ तलबाट चाहिँ सिदिङ जाने रहेछ। ठ्याक्कै लो क्याम्प यो चाहिँ हामी ठ्याक्कै अहिले यो 2 बजेतिर आइपुगेछौँ। अब यहाँबाट लगभग 2.5 घन्टा 2 घन्टामा हामी हाई क्याम्प पुग्ने कोसिस गर्छौँ। ठ्याक्कै यहाँबाट चाहिँ अब हामी कफी खाएर टक्क लाग्नु पर्यो। उकालो चाहिँ अब राम्रैसँग उकालो रहेछ। पसिनाले चाहिँ एकदमै एकदमै तर एकदमै मजा भइरहेछ। यताको ट्रान्सपोर्टेसन ट्याक्क
हजुर चाहिँ जाँदै गर्नुभएको?
दाउराको। हजुर हजुर,
तपाईँ कता, यो बाटो कि यो बाटो?
अब यही बाटो हाम्रो।
के छ?
हजुर, फरेस्ट क्याम्पतिर लाग्नुहुन्छ।
ए।
यहाँदेखि रहेछ नि त।
तपाईँ एक्लै कि क्या हो?
होइन, हामी छौँ 5जना छौँ।
5जना?
हजुर हजुर।
हामी चाहिँ अहिले ठ्याक्कै 3 बज्यो, हिँडेको त्यही 5-6 घन्टा भइसक्यो। ऊ माथिको डाँडा चाहिँ अब बादल डाँडा आइपुग्यो। माथिको डाँडा बादल डाँडा भन्नुहुन्छ। हिमाल चाहिँ ऊ नजिकैबाट, तर अहिले पुरै यो कुहिरो लागेर हेरी केही देख्दैन। माछा पुछ्रेको त्यहीँ छ। अब चाहिँ माथिल्लो डाँडा बादल डाँडा, त्यहाँबाट चाहिँ हाई क्याम्प आज 5 बजीसम्म पुगिन्छ कि भन्ने आशा। ल उयो चाहिँ फिस्टेल। कस्तो आज कुहिरोले गर्दाखेरि भोलि बिहान मात्रै राम्रो भ्यू चाहिँ देखिन्छ चाहिँ। फिस्टेल हामी चाहिँ ठ्याक्कै यो बादल डाँडा भन्ने रहेछ यसलाई। हामी लगभग 4:30तिर यहाँ पुगेछौँ। अब हाई क्याम्प लगभग आधी एक घन्टामा पुगिन्छ भन्ने छ। त्यहाँबाट भोलि चाहिँ भ्यू पोइन्ट र बेस क्याम्पसम्म जाउँ भन्ने प्लान। हिँड्न चाहिँ एकदमै एकदमै गाह्रो रहेछ, तर ल हिमाल चाहिँ त्यहीँनिर रहेछ। उयो फिस्टेल अहिले लगभग 4:30 भइसक्यो। हामी अहिले लगभग पुसमा आउँदाखेरि पनि हिमाल चाहिँ पहिला हिमालमा हिउँ चाहिँ पहिलाको भन्दा एकदमै घटेछ। यो चाहिँ एकदम दुःखदको कुरा हो। अब यो जाडो सिजनमा त एकदमै हिउँ हुनुपर्नेमा अहिले एकदमै हिउँ छैन हिमालमा। यति नजिकबाट पनि हिउँ नहुनु भनेको अब यो एकदम अब ग्लोबल वार्मिङको कारणले गर्दाखेरि एकदम दुखद कुरा हो। यो डाँडाबाट चाहिँ त्यही नजिकै हिमाल आइपुग्यो। आम्मामा, सब बादल लागेर अहिले चाहिँ एकदम अँध्यारो देखिरहेको। आम्मामा, म हुस्सु पुरै हुस्सु लागिरहेछ हो। अनि यो साइड चाहिँ घाम लागिरहेछ। हाम्रो एकजना साथी कुकुरले पनि पछ्याइरहेछ हामीलाई। बाटो चाहिँ यस्तो छ है साथी हो। यस त्यस्तो हिँडेको जस्तो फिल चाहिँ नहुने रहेछ यो हिमाल हेर्दै हिँड्दाखेरि। त्यति साह्रो गलेको फिल चाहिँ नहुने। हाम्रो पोखराबाट आउनुभएको साथीहरू रहेछ।
के भनेदेखि
स्विच अफ नगर भन्छु, नगर न स्विच अफ यार। भिडियो बनाइरह यार यसले त झन् स्विच अफ हुन्छ भन्दैछु।
पाइन्छ होला नि।
अँ, चार्ज पाइहालिन्छ नि माथि।
होइन, यहीँनिर अफ भयो क्या अब, त्यही भएर हुन त कस्तो बबाल बबाल चिन्छ।
ए ब्याट्री ए अब पुग्न आँटिहाल्यो नि अब हाई क्याम्प। धेरै छैन, मोबाइल अफ भए पनि।
कुन हो दाइ हो आइक्याम?
हामीलाई पनि थाहा छैन है। हामी
हाई क्याम्प खोइ मासतिर भन्नुहुन्छ यो मासतिरै।
जाने बरु।
ल अब चाहिँ यो चाहिँ लास्ट सर्ट है त। यस राम्रो देखिरहेछ, घाम मजाले लागिरहेछ, हिँड्न एकदमै मजा। यस बब्बाल भोलि बिहान माथि हामी बेस क्याम्प पुगेपछि त झन् लगभग बब्बाल सिन देखिने रहेछ भन्ने कुरा चाहिँ यहीँबाट इमेजिन गर्न सकिन्छ। यहाँ आएपछि चाहिँ अब त्यत्रो उकालो हिँडेर आइयो, त्यो उकालोको थकाइ सकाइ यस्तो बाटो हुँदै हिँड्न पाएपछि लगभग केही कुराको थाहा नहुने रहेछ। हाम्रो खुट्टा सुट्टा पनि केही दुख्न छाडिसक्यो यस्तो ठाउँमा आउँदाखेरि लगभग। ल तपाईँहरू पनि टाइम मिलाएर आउनु होला। अहिले चाहिँ अफ सिजन भएर प्रायः प्रायः हाम्रो यो गेस्ट हाउस ए हाम्रो यो होटलहरू पनि अलिक होटलहरूमा पनि अलिकति रिजनेबल प्राइसमा गरिदिने रहेछ। टोटल यो भिरहरू चाहिँ टोटल डढेलो, टोटल डढेलो लागेको छ। तलबाटै हामीले हेर्दै आएको टोटल डढेलो लागेको छ, कालो छ। अहिले खै किन मान्छेहरूले यो किन लगाएको हो त्यो चाहिँ अब थाहा भएन। अब यो मान्छेहरूले त्यो नजानेर हो जानेर हो अब के हो त्यो चाहिँ हामीलाई पनि राम्रोसँग थाहा भएन। तर यस्तो चाहिँ गर्न नहुने होला हाम्रो विचारमा चाहिँ लाग्छ, किनभने त्यसले धेरै वनस्पतिहरूदेखि लिएर हरेक कुराहरूलाई गर्ने हुन्छ।
सेन पेर हेर है कुहिरो फेरि।
ए ल हेर्नुहोस् त, आमामामा कुहिरोभन्दा हामी कति माथि कति हाइटमा आइसकेको छौँ। टक्क तल कुहिरो, कुहिरोभन्दा माथि टक्क हाम्रो माछापुच्छ्रे, ऊ माथिको बेस क्याम्प, अनि यता साइड खोइ यो हिमाल चाहिँ कुन हिमाल हो मलाई पनि थाहा भएन। ल माछापुच्छ्रे चाहिँ ऊ त्यहीँनिर। अहिले चाहिँ टक्क साँझको बेलामा चाहिँ एकदम क्लियर, एकदमै क्लियर आए यो बादलहरू सट्ट। उहाँ हाम्रो भियतनामको साथी पनि त्यति साह्रो गलेको छुइनँ भन्ने फिल गरिराख्नु भएको छ र अहिले त्यसै भन्दै हुनुहुन्छ। फाइनली हामी अहिले हाई क्याम्प आइपुगेछौँ। ठ्याक्कै अहिले चाहिँ 5 बज्यो, लगभग हामीलाई 7, 8, 9 घन्टा नै लगभग लाग्ने रहेछ हो तल देउरालीबाट। र हामीले एकदम आरामले आएको हौँ। त्यस्तो परी हिँड्न सक्नुहुनेहरूले चाँडै नै आइपुग्नु हुने रहेछ। अब हामी चाहिँ आज यहीँ हाई क्याम्पमा। ल फाइनल्ली अब चाहिँ हामी हाई क्याम्प आइपुग्यौँ है साथी हो। ठिक्क टाइममा आइपुगिने रहेछ। ठिक्कको ब्यालेन्स गरेर मिलाएर हिँड्नुपर्छ देउरालीबाट चाहिँ। ठ्याक्क 5 बजीतिर एकदम मजाले रेस्ट गर्ने, ठ्याक्क सनसेटको भ्यू हेर्न पाइने रहेछ। अब भोलि चाहिँ हामी टक्क भ्यू पोइन्ट हेरेर माथि बेस क्याम्पसम्मै जाउँ भन्ने प्लान चाहिँ हो। माछापुच्छ्रे त यहीँ देखिन्छ है। ल अहिले आउनुहुन्छ भने एकदमै अफ सिजन भए पनि अहिले यो पुसको टाइममा आउनुहुन्छ भने चाहिँ एकदम काठमाडौँबाट प्रितम देउरालीसम्म बाइक स्कुटरमा आउँदाखेरि एकदम सजिलो। अहिले राम्रो बाटो बनाउनु भएको रहेछ। अनि त्यहाँबाट प्रितम देउरालीबाट लगभग 8-9 घन्टा हिँडेपछि ठ्याक्कै बेस क्याम्प लगभग 5 बजे, तल 7:30तिर हिँड्यो भने लगभग 5 बजीतिर यहाँ हाई क्याम्प आइपुगिने रहेछ। बेस क्याम्पमा चाहिँ यहाँ होटल नमस्तेमा आइपुग्यौँ। यहाँ चाहिँ हामीलाई तल लो क्याम्पको एकजना दाइले चाहिँ रेकमेन्ड गरेर पठाउनु भएको हो। अहिले चाहिँ एकदम अफ सिजन भएर अलिकति रिजनेबल प्राइसमा हाम्रो दाइले गरिदिनुहुन्छ भनेर उहाँको रेकमेन्डमा हामी आएको थियौँ। यहाँ चाहिँ अब के भने यहाँ चाहिँ हाम्रो प्याकेजिङ सिस्टमबाट चाहिँ बस्दा अलिकति सजिलो हुने रहेछ। अनि जस्तै प्याकेजमा चाहिँ हामीलाई 2200ले अब ननभेज बेलुकीको र भोलि बिहानको ननभेज र ब्रेकफास्ट गरेर लगभग 2200मा गरिदिने कुरा भयो। प्लस अब बस्ने कुरा त छँदैछ।
वाखा हिउँमै भाइका भन्छ।
त्यस अहिले प्याकेजले अहिले अफ सिजनले गर्दाखेरि अलिकति सस्तैमा पाइयो भनौँ न। ल हामी तलबाट लगभग 4 बजेबाट हिँडेर 1 घन्टा माथि आइसक्यो। 5 बज्यो, निकै माथि आइसक्यो। पछाडि साथीहरू तल तल नै हुनुहुन्छ, बत्ती बाल्दै आउँदै हुनुहुन्छ। अझै हामी चाहिँ यो हाई क्याम्पबाट अब माथि भ्यू पोइन्ट र बेस क्याम्प पुग्ने आज भन्ने प्लान छ। साथीहरू बालेर लाइट बालेर कोही के गरेर आउँदै हुनुहुन्छ। ल गाइजहरू, फाइनल्ली हामी चाहिँ अघि हाई क्याम्पबाट 4 बजे हिँडेर लगभग 2 घन्टा लाग्यो। हामी यहाँ भ्यू पोइन्ट आइपुगेछौँ। यो मार्दी भ्यू पोइन्ट अब लगभग लगभग सनराइज हुने बेला भइसक्यो। अहिले त्यति राम्रो देखेको छैन। अहिले अब एकछिन मेबी 15-20 मिनटमा चाहिँ राम्रोसँग भ्यू यस्तो दामी।
क्यामेरा हाल्छ खान्छ म झट्ट ट्याक्सी त भनेको हामीले।
अब हामी चाहिँ माथि बेस क्याम्पसम्मै पुग्ने टार्गेट भएको कारणले अलिक चाँडै जानु पऱ्यो भन्ने प्लान भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट राम्रोसँग सनराइज नहेरिकन अब हामी चाहिँ लाग्नु पऱ्यो।
माथि हाम्रो एबिसी ए के अरे फिस्टेल, यता है हाम्रो माथि माछापुच्छ्रे। अहिले चाहिँ टोटल हिउँ छैन यार, पुस अहिले त विन्टर सिजन हो नि। सनराइज है साथी हो, सनराइज माछापुच्छ्रे sunrise.
It's all downhill from here. Down is fine, yeah? Yeah. Okay, you warming up? Did it. Now we got to do it again.
हामी चाहिँ माथि बेस क्याम्पसम्म जाउँ भनेर राम्रोसँग सनराइज नहेरिकन हिँडी है साथी हो। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ राम्रो सनराइजको भिडियो छ, त्यसमा हेर्नु होला। हामी अब पहिलाको चोटि चाहिँ हामी बेस क्याम्प गएको थिएनौँ, त्यसले गर्दा अब बेस क्याम्पबाट कस्तो देखिन्छ भन्ने कुरा आज चाहिँ हामी एक्सप्लोर गर्छौँ है त हजुरहरूमा। हामी बेस क्याम्प जाँदैछौँ। एकदमै राम्रो रहेछ तल भ्यू पोइन्ट भन्दा चाहिँ एकदमै राम्रो क्या। तल देखेको डाँडा चाहिँ भ्यू पोइन्ट, अनि हामी भ्यू पोइन्टबाट लगभग 1 घन्टा जति माथि आइसकेको छौँ। यो चाहिँ अन्नपूर्ण माथि देखेको माथि हिमाल, यो चुच्चोमै देखेको चाहिँ यो नजिकैको चाहिँ हाम्रो माछापुच्छ्रे। हिँड्न चाहिँ एकदमै गाह्रो रहेछ है साथी हो, हिँड्न चाहिँ एकदम स्यास्या र फ्याफ्या भइसक्यो। बिहान 4:30 होइन 4 बजी हिँडेर लगभग अहिले 7 बजिसक्यो। सनराइज
तपाईँ जानुहुन्छ?
म दुईजना खैरेन जान्छु भनेको थिएँ, तिनीहरू त्यही माथिको जस्तो लाग्यो मलाई।
ल सनराइज है सनराइज।
झन् झन् खायो झन् झन् मिठो अब लक्ष्मी कामेर मान्छे।
जति यो सनराइज हुन्छ उति राम्रो देखिन थाल्ने रहेछ यताको भ्यू चाहिँ। ल है साथी हो, यो फिस्टेल माछापुच्छ्रे, उफ हिउँ नै छैन, हिउँ नै छैन। यस्तो विन्टर सिजनमा पनि हिउँ नहुनु भनेको एकदमै नराम्रो कुरा हो। अब ग्लोबल वार्मिङको कारणले गर्दाखेरि सबै हिमालमा हिउँहरू बिस्तारै घट्दै गइरहेको प्रष्टसँग यहाँबाट अब थाहा हुन्छ। अब यति बेला ढकमक्क हिउँ हुनुपर्ने हो, अब माथि हिमालमै एकदमै कमै मात्रामा हिउँ देखिन थाल्यो। ब्याट्री बोकेन, ब्याट्री सकिएको सकिएकै 100% हुन्छ फेरि। ए एकदम दुःख तरिकाले यो चार्ज गर्दै यहाँ भिडियो गरिएछ। ए चार्जर यहाँ हातैमा छ, यसरी गर्दै लाउँदै एकदम दुःखले भिडियो बनाइरहेको छ। चिसोमा एकदमै उ भइहाल्ने रहेछ, 0%मा गइहाल्ने रहेछ। अनि त्यो 0%मा जाने बित्तिकै पुरै एकदमै गलियो बेस क्याम्पमा आउँदाखेरि। पछाडि एकजना अनि त्यो दुईजना आइरहेछ, तर उनीहरू आइपुग्दैन होला हौ। तपाईँ बेस क्याम्प चाहिँ कति टाढो हो यहाँबाट?
ऊ त डाँडा रहेछ एउटा। यो अन्नपूर्ण।
त्यो भ्यू पोइन्टबाट माथि चाहिँ त्यत्रो साह्रो उकालो होइन, तर हिँड्दाखेरि एकदमै गाह्रो के गाह्रो। यो हाई अल्टिट्युड भएर पनि होला हिँड्न चाहिँ एकदमै गाह्रो हुने रहेछ।
र एकदमै चिसो पनि। हजुर हो, ट्र्याक नै नभएको बाटो हिँडिराखेको छ। ट्र्याक चाहिँ त्यो पहिरोले लगेको जस्तै हो त्यो देखिन्छ। अब यस्तो भित्ता समाउँदै हिँड्नुपर्ने कन्डिसन छ अहिले। त्यही माथि पनि सुकेको घाँस रहेछ। अहिले चाहिँ यो माथि भ्यू पोइन्टबाट माथि अलि माथिसम्म बरु आउनुहोस्, तर यो माथि बेस क्याम्पमै माछापुच्छ्रे बेस क्याम्पमै पुग्छु भनेर चाहिँ अलिकति नआउँदा नै बेटर देखेँ मैले चाहिँ। यी हेर्नु अब ट्र्याकै छैन, ऊ त्यो माथि त्यो डाँडा कटेर जानुपर्ने। यस्तो छ, हिँड्नै नसक्ने गरेको बाटो छ यार, नआउनु होला नभए चाहिँ प्लिज। रुटै सब बिग्रिसक्यो अरे यहाँ। यस्तो छ तरिका। अब हामी रुट नभेट्दै हिँडेको भनेको लगभग तलबाट हामी लगभग तल के भन्छ भ्यू पोइन्टबाट लगभग 3.5 घन्टामा चाहिँ हामी यो माछापुच्छ्रे बेस क्याम्प आइपुग्यौँ। जस बाटो अप्ठ्यारो भए पनि यहाँ माथि आएपछि चाहिँ त्यो बाटोको अप्ठ्यारो भन्ने कुरा चाहिँ बिर्सिने रहेछ। यस्तै छ भ्यू। हाम्रो कोही साथीहरू पुरा जर्सी सर्सी भेस्ट स्वेटर फुकाएर फोटो हिउँमा खिच्नको लागि यस्तो जाडोमा पनि कुनै चिसोको पर्वाह नगरिकन यहाँ खिचिराख्नु भएको छ। त्यस इमेजिन गऱ्यो भन्दा राम्रो बेटर प्लेस रहेछ। हामी चाहिँ काठमाडौँबाट आएको हो। अब काठमाडौँबाट चाहिँ हामी देउराली प्रितमसम्म चाहिँ एक दिन लायौँ, बाइकबाट आएको। गाडीबाट आउनुहुन्छ भने पनि त्यहाँसम्म गाडी आउँदो रहेछ, फ्लाइटबाट आउनुहुन्छ भने पनि गाडीले त्यहाँसम्म ल्याउँदो रहेछ। अनि त्यहाँबाट हामी नेक्स्ट डे हामी प्रितम देउरालीबाट बेस क्याम्प, अनि बेस क्याम्पबाट चाहिँ लगभग बिहानको 4 बजे हिँडेर हामी लगभग यहाँ 10-11 बजेतिर आइपुगेछौँ। यो ठाउँ आइपुग्नुको लागि चाहिँ त्यो भ्यू पोइन्टबाट लगभग 3 घन्टा लाग्ने रहेछ। एकदम रमाइलो छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ, तर अब यो अलिकति फिजिकल भन्नाले पनि हिँड्न चाहिँ सक्नुपर्छ। अब बिस्तारै आएर लाएर आउँदा पनि, बिस्तारै अब हिँडेर आएर टाइम लाएर आउँदा पनि मिल्छ। अब हामीलाई चाहिँ ठ्याक्कै तलबाट हिँडेर एक दिन लगभग आधा दिन भनौँ न त्यति लाग्यो। ल तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने अब के अरे माछापुच्छ्रे बेस क्याम्प भने पनि, मार्दी हिमाल बेस क्याम्प भने पनि अब यहाँबाट चाहिँ जाने ठाउँ छैन कहीँ पनि, यही हो लास्ट पोइन्ट होइन, उतै हो मार्दी हिमाल। अब यही हो, अब यही यसमै भएको चाहिँ अब के अरे फिस्टेल हो। अब यहाँबाट चाहिँ जाने ठाउँ छैन, अब यहीँसम्म मात्रै आउन सकिने रहेछ कि अब कि त्यहाँबाट गएपछि कि माथि अब हिमालै चढ्नु पर्ने होला। हामी चाहिँ यो डेस्टिनेसनसम्म आयौँ। अब यो नै हो बेस क्याम्प मलाई लाग्छ। अब त्यो हाम्रो गुगलमा देखाएको म्याप अनुसार पनि यही नै बेस क्याम्प देखाइरहेको छ। यहाँबाट अब बाटो पनि छैन कि, एकदम यो नै लास्ट पोइन्ट। वाउ, जस तलबाट त्यस्तो बाटो आएर पनि यहाँ आएर चाहिँ यस त्यस्तो बाटो भए पनि रिग्रेट चाहिँ भएको छैन। अनि उहाँ हाम्रो कालो ज्याकेट लाउने चाहिँ उता हाम्रो फिलिपिन्सी साथी हुनुहुँदो रहेछ, बिच बाटोमा भेट भयो। उहाँ एक्लै आउनु भएको रहेछ, अनि बिच बाटोमा भेट भयो। अनि उहाँसँगै साथसाथै हाम्रो रातो ज्याकेट लाउने चाहिँ हाम्रो यता पनौतीको साथी हुनुहुँदो रहेछ। उहाँ चाहिँ यस्तै एबिसी प्रायः टोटल घुमिसक्नु भएको रहेछ। अनि त्यस्तै उहाँ तल क्याप लाउने चाहिँ हाम्रो एकदमै रमाइलो छ। अब बाटो अप्ठ्यारो भए पनि यहाँ माथि आएर चाहिँ त्यस्तो फिल नहुने के, त्यस्तो बाटो भन्ने कुरा चाहिँ बिर्सिने रहेछ क्या। तर भ्यू चाहिँ एकदमै दामी। यो बरु क्यामेरामा त्यस्तो राम्रो देखिँदैन के, आफ्नो नेचुरल ठ्याक्कै आँखाले हेरे जस्तो चाहिँ क्यामेरामा कसम नआउने के, मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, तर यो जति पनि यो राम्रो क्वालिटीको भिडियो हाले पनि के गरे पनि तर आफ्नो आँखा अगाडि भए जस्तो बेटर चाहिँ केहीमा नहुने रहेछ क्या। जाडो नहुँदो रहेछ है साथीहरू। हाम्रो साथीहरू त बढी देखाएर
यहाँ गर्मी भएर यार यहाँ लुगा फुकाएर लुगै लाउनु नसकेर।
ए लुगा फुकाएर हिउँमै पुरै।
तर मलाई त्यो तल बादलडाँडा हाई क्याम्पको भन्दा जाडो लाग्यो भने त।
यहाँ माथि आएपछि चाहिँ एकदम रमाइलो महसुस हुँदो रहेछ। तर भने जति चाहिँ हिउँहरू नहुँदो रहेछ। अहिले हामी यो पुसको टाइम भनेर आज पुस 12 गतेको टाइममा आउँदाखेरि पनि हिउँ यति कम हुनु चाहिँ एकदम दुःखदायी कुरा छ। ल है त साथीहरू, अब हाम्रो डेस्टिनेसनको लास्ट पोइन्ट यही हो। ल अब चाहिँ यो फर्किँदाखेरिको हो, फर्किँदाखेरिको हामीले चाहिँ अब यो झन्डा चाहिँ अब यहीँ छोडिदिइरहेको थियौँ।
लास्ट उठी आइटम।
अब हामी चाहिँ लास्ट डेस्टिनेसनबाट लगभग यहाँ 10-15 मिनटभन्दा पनि लगभग आधी घन्टा जति टाइम स्पेन्ड गऱ्यौँ। अब योभन्दा धेरै टाइम पनि स्पेन्ड गर्नु नहुँदो रहेछ, किनभने एकछिनमा कुहिरो लाग्ने, एकदमै हावा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट फर्किनु पर्ने हुने रहेछ। त्यही भएर चाहिँ अब हामी हाम्रो लास्ट डेस्टिनेसनलाई यहीँनिर इन्ड। यस्तो छ है साथी हो, बाटो चाहिँ फर्किएको, उकालो आउँदा त आइहालियो, फर्किँदा चाहिँ एकदमै। अनि यहाँबाट गुल्टेर पुग्यो भने त तल के हेरिराख्नुपर्छ रहेछ र, पहरामा एकैचोटि तल खोल्साले कुदाइहाल्ने रहेछ। र हाम्रो साथीहरू कडा कडा हुनुहुँदो रहेछ। उहाँ हाम्रो साथी फिलिपिनी साथी चाहिँ पहिला क्यानाडातिरको पनि माउन्टहरू सबै चढिसक्नु भएको रहेछ। उहाँ त कडा हिँड्नु हुँदो रहेछ यार। यो प्लेस चाहिँ हाम्रो लागिरहेको छ कि खाएर माथि बिहान 7 बजी हिँडेर अहिले यहाँ 8:30, 2.5 घन्टा लाएर फरेस्ट क्याम्पबाट यहाँ हामी प्रितम देउराली आइपुगेछौँ। ल अब चाहिँ हामी अब यहाँबाट डाइरेक्ट काठमाडौँ है त साथीहरू। हाम्रो भिडियोलाई, हाम्रो उसलाई लाइक र सब्सक्राइब गरिदिनु होला।